नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी केही राजनीतिका कुरा गर्छौँ, केही पछिल्ला घटनाक्रमहरूका कुरा गर्छौँ, केही सभ्यता संस्कृतिका कुरा गर्छौँ, यसमाथि भएका अतिक्रमणका कुरा गर्छौँ र संरक्षणका कुरा गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अभियन्ता, राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक समेत हुनुहुन्छ गणपतिलाल श्रेष्ठ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
अब यो पछिल्लो समयमा एउटा चर्चा छ क्या आम मानिसहरूमा, फ्याट्टको मन्त्री हुने थाहै हुँदैन भन्ने एक किसिमको चर्चा छ। तपाईँलाई पनि मन्त्री बन्ने अफर आयो र मन्त्रालय नै छुट्याइयो होइन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। तपाईँ एकदमै अन्तिम समयमा फेरि तपाईँ मन्त्री बन्नु भएन। मैले छोडेँ, मन्त्रालय हेरफेर गरेकोले मैले छोडेँ, त्यो बन्न चाहिनँ भन्ने कुरा तपाईँले भनेको कुरा सार्वजनिक भएको छ सञ्चार माध्यमबाट।
हजुर,
यो के भएको खासमा?
खास गरेर अब यो जुन 23 र 24 गतेको हैन, भाद्र 23 र 24 गतेको जुन आन्दोलन भयो हैन, अभियान थियो, आन्दोलनमा परिणत भयो, थुप्रैले ज्यान गुमाए, शहादत प्राप्त गरे, कतिजना घाइते अवस्थामा अहिले पनि छ उपचारार्थ। र त्यसपछि बनेको एउटा नागरिकको सरोकार सरकार हैन, सरकारले अब देशमा कमसेकम पनि एउटा निर्वाचन मुख्य लक्ष्य लिएर एउटा चाहिँ देशलाई एउटा निकास दिने र त्यसपछि आएर कमसेकम पनि युवाहरूले चाहना गरेको बमोजिम हैन आफ्नो कामलाई चाहिँ गति दिने भनेर जसरी नागरिक सरकार बन्यो, त्यो नागरिक सरकारले विगत 22-23 वर्षदेखि जसरी सामाजिक र सांस्कृतिक क्षेत्रमा लागिरहे, त्यो लागिरहेको एउटा सत्कर्मको हिसाबबाट उहाँहरूले खोज्नुभयो अनि रोज्नुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। र त्यो नागरिक उड्डयन यो जुन मन्त्रालय छ हैन, त्यसमा चाहिँ तपाईँलाई मन्त्री भएर कमसेकम देशलाई अलिकति यो निराशाबाट आशा जगाइदिनको लागि भनेर अगाडि आइदिनु पर्यो भनेपछि यो विषम परिस्थितिमा जाने कि नजाने, अर्को कुरा म फेरि कहिले पनि तपाईँलाई चाहिँ यो राजनीति त्यसपछि आएर चाहिँ अब यो पाइलाहरूमा चाहिँ म कहिले पनि अघि नबढेको एउटा व्यक्ति पात्र हैन, त्यो हिसाबबाट चाहिँ जाने कि नजाने भनेर मैले आफ्नै जुन जति पनि साथीहरू छ, जति पनि टिमहरू छ, सबैसँग सल्लाह गरेँ, जति पनि अग्रजहरू हुनुहुन्छ त्यो प्रस्ताव आइसकेपछि मैले सल्लाह गर्दाखेरि यो देशलाई अहिले कमसेकम पनि हामीले इतिहास मान्ने मात्र होइन, यति बेला देशको लागि महत्त्वपूर्ण योगदान गर्न सक्ने व्यक्तित्व जुन सरकारले रोजेको छ त्यो हिसाबमा पाइला अगाडि बढाउनुपर्छ भनेर सबैको निष्कर्ष आएपछि अगाडि बढ्यौँ। र बढ्दाखेरि लगभग 30 दिनसम्म यो अन्यलता रहिरह्यो र त्यो अन्यलतालाई चाहिँ हामीले उपलब्धि नै बनायौँ।
तपाईँलाई मन्त्रीको अफर आएको थियो कि यो यस्तो अहिलेको यस्तो अवस्थामा म पनि केही योगदान गर्छु भनेर आफू लागि परेर त्यो व्यवस्था भएको?
होइन होइन, मेरो कहिले पनि त्यो लाइनै भएन र उहाँहरूले मैले सुरुमै भने रोज्नु पनि भयो, खोज्नु पनि भयो होइन। त्यो भइसकेपछि जाने कुराहरू पनि भयो र यो 30 दिनको बिचमा अन्यलमा चाहिँ विभिन्न कुराहरू जस्तो एकैचोटि सञ्चार माध्यममा आइदिने,
तपाईँको छनौट कोबाट गरिएको थियो? प्रधानमन्त्री स्वयंबाट कि अथवा कोही मन्त्रीहरूबाट चाहिँ छनौट, जेनजी समूहबाट?
यो चाहिँ जेनजी समूहहरूबाट पनि भयो, त्यसपछि सरकारको समूहहरूबाट पनि छलफल भएपछि पटक पटक बोलाउनु पनि भयो र त्यहाँ कुराहरू पनि भयो। र अब कुराहरू भइराख्दाखेरि ठ्याक्कै एक महिनाको अन्यल र एक महिनाको जुन यो मन्त्रालयको नेतृत्व लिदिनलाई त कुराहरू भयो, तर एक घन्टामै यो कुरा चाहिँ फेरि परिमार्जित भएर मन्त्रालय नै परिवर्तन भएपछि चाहिँ मैले चाहिँ रिजेक्ट गरेँ भूमि सुधार मन्त्रालय।
अर्को कुन मन्त्रालय दिएको थियो यहाँलाई? भूमि सुधार।
हजुर,
त्यसमा चाहिँ किन जान चाहनु भएन?
अब यस्तो यो नागरिक सरकारप्रति नागरिकको जहिले पनि विश्वास आशा रहन सक्न पनि पर्छ जस्तो लाग्छ। मेरो उपस्थिति उहाँहरूले रोज्नु भएको खोज्नु भएको हिजोको मैले जुन आफ्नो विशेषज्ञता हो, जुन दक्षता हो, त्यो हिसाबबाट त्यो मन्त्रालयको लागि उहाँहरू आफैले पहल गर्नुभएको पनि भयो। र अर्को कुरा मेरो उपस्थिति पनि त्यही किसिमको त्यो मन्त्रालयमा हुन्छु हुनुपर्छ भनेर जुन कुराहरू आइसकेपछि जुन एउटा समूहगत रूपमा छलफल भएर त्यो मन्त्रालयलाई कसरी सुव्यवस्थित गर्ने, देशलाई कसरी छुने, देशलाई कसरी महसुस गराउने भनेर एक महिनाभित्र पूर्ण तयारी गरिसकेपछिको अवस्थामा एकाएक भूमि सुधार मन्त्रालय तपाईँलाई परिमार्जन गरेपछि एक घन्टाको कुरामा त्यति फरक आइसकेपछि एउटा कुरा नैतिकताको कुरा रह्यो होइन। अर्को कुरा भनेको चाहिँ सरकारको अहिलेको अवस्थाको एउटा भनौँ न, अहिले त हिजोको राजनीतिक पार्टी जस्तो सरकार त होइन, पक्कै पनि दबाब र प्रभाव दुइटैमा हुनु हुँदैन भन्ने नै चाहना हो नि त होइन र। यसले थुप्रै कामहरू गर्न सक्नुपर्छ र एउटा अभिभावकत्वमा रहेको प्रधानमन्त्रीज्यूले नै एक घन्टामा यस्ता कुराहरू चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ भनेपछि भोलि एउटा समूहगत रूपमै देशको लागि कसरी बढ्न सकिन्छ भन्ने एउटा प्रश्न चिन्ह पनि भयो। सबैभन्दा ठुलो कुरा चाहिँ जवाफदेहिता नै अलिकति मनमा कन्भिन्स हुने गरेर पनि पाइनँ, त्यो कारणले पनि मैले चाहिँ यो भूमि सुधार मन्त्रालय चाहिँ त्याग्नुपर्ने स्थिति पनि आयो। र अर्को कुरा मैले उहाँलाई प्रश्न पनि भने कि म मन्त्रीको लागि मन्त्री बन्न चाहिँ आएको होइन, म तपाईँको नागरिक सरकारलाई कमसेकम सहयोग गर्छु भनेर तपाईँहरू आफैले खोज्नु रोज्नु भएपछि मात्र तयारी भएर आएको हो भनेर म त्यति जवाफ दिएँ।
नागरिक सरकार चुनाव गराउनु पर्ने एजेन्डा, अब यसले दीर्घकालसम्म त्यस्तो प्रभाव पार्ने त्यस्तो ठुलो निर्णय गर्न सक्दैन पनि। उसको मुख्य एजेन्डा भनेकै दैनिक प्रशासन चलाउने, सुशासन कायम गर्ने, जनताको दैनिक अप्ठ्याराहरूलाई सम्बोधन गर्ने र चुनाव गरेर लोकतान्त्रिक सरकारलाई शासन सत्ता बुझाउने, यो सरकारको काम त त्यति नै हो। तपाईँले त्यही भूमि सुधार मन्त्रालय लिएर पनि त त्यहाँ गएर चाहिँ योगदान गर्न सक्नुहुन्थ्यो नि, सक्नुहुन्न थियो?
सबैभन्दा ठुलो कुरा त हिजोको सरकार र आजको सरकारमा फरक के त होइन। अनि अर्को कुरा जस्तो हुनसक्छ, जस्तो मेरो ठाउँमा अन्य कोही भइदिएको भएर उहाँहरूको पनि त्यो दिन एक घन्टामा जुन मन्त्रालय फेरियो त्यो बेला म प्रधानमन्त्रीसँग जवाफदेहिताको लागि पुग्दाखेरि उहाँले एकदम सहज तरिकाले सोचिरहनु भएको थियो, मन्त्रालय जुन दे पनि जसले पनि अहिलेको अवस्थामा एक दिनको मन्त्री त हुन खोज्छ भनेपछि होइन, सहर्ष स्वीकार्छ भन्ने नै उहाँहरूको धारणा थियो। तर यसरी जुन मन्त्री पाए पनि लिने अथवा मलाई चाहिँ अहिलेको माननीय मन्त्री र भोलि गएर पूर्व मन्त्री भनेर जनिनु पनि छैन। तर यो थोरै समय पनि हामीले जस्तो के सोच बनाएका थियौँ भन्दाखेरि यो जुन अब बाँकी 4 साढे 4 महिनाको अवधिलाई कमसेकम पनि जनतालाई यति धेरै निराशा अनि थोरै भएको आशालाई कसरी जगाउन सकिन्छ भनेर हामीले एउटा सक्ने कामहरूको मार्गचित्रहरू पनि बनायौँ। त्यो चाहिँ देशभित्रको हिमाल, तराई, पहाड, मधेस सबै छुने गरेर हामीले त्यो सोचहरू पनि बनायौँ र हामीले त्यो मार्गचित्र नै तपाईँलाई त्यो पहिलो दिन जुन दिन शपथ भनेर भनेको थियो त्यो दिनै हामी चाहिँ निर्णय गर्छौँ भनेर केही कुराहरू अगाडि पनि सारेका थियौँ। तर अब दुर्भाग्य के भन्दाखेरि त्यो मन्त्रालयको लागि मात्र भनेर जुन मन्त्रालय पनि रोज्ने र अनि त्यसमा गएर आफूले हजुरले भन्नुभयो जस्तो निर्वाचन मात्र केन्द्रीकृत यो सरकार हुनु हुँदैन जस्तो पनि लाग्छ। किन भन्दाखेरि
मैले जोडे नै हो कि सुशासन, सुशासन अन्तर्गत त धेरै चिज पर्यो नि।
हजुर सुशासन अन्तर्गत थुप्रै चिजहरू त पर्यो होइन। अब तर हाम्रो चाहिँ सोच के हो भन्दाखेरि नागरिक सरकारप्रति चाहिँ निर्वाचन एउटा त केन्द्रबिन्दु, त्यो एउटा लक्ष्य त छँदैछ, तर यो बिचको सुशासनसँगै अब आउने निर्वाचनमा देशमा देश चलाउन सक्ने र क्यापेबल युवाहरू लगायत सबैलाई समेटेर आउन सक्ने वातावरण बनाइदिने पनि यही सरकारको जिम्मेवारी हो जस्तो लाग्छ। त्यो कारणले अबको यो सरकार चाहिँ यो तरिकाले जानुपर्छ भन्ने हिसाबमा हामी पनि केही आशा जगाउँ भनेरै त्यो पाइला अगाडि सारेका थियौँ। तर जहाँसम्म लाग्छ उहाँलाई यो ठुलो एउटा चेत पनि भयो जस्तो लाग्छ।
भनेपछि मिनेट मिनेटमा, घन्टा घन्टामा मन्त्रालय परिवर्तन हुँदो रहेछ होइन? शपथको लागि तयारी गरिरहेको अवस्थामा पनि हामी कहाँ मन्त्रालय परिवर्तन हुँदो रहेछ।
एकदमै भन्नुपर्दाखेरि अब अवस्था त्यस्तै भयो, किनभने म त्यो 30 दिनको भित्र पटक पटक मन्त्रालय पुगेको पनि छु, बोलाउनु पनि भयो र त्यही दिनको एक दिन अगाडि पनि तपाईँलाई 2 घन्टा जति तपाईँलाई प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, हाम्रो ऊर्जा मन्त्रीज्यू उहाँहरूसँग बसेर छलफल पश्चातै तपाईँलाई निर्णय भएर उहाँले चाहिँ बिहानै शपथ, बिहानै सिफारिस गर्ने, बिहानै शपथ खुवाउने हिसाबमा जुन कार्यहरू भयो र उहाँबाट एउटै भाव विभोर कुरा कस्तो भयो भन्दाखेरि हिजो सङ्घीयता आएर पनि यहाँको नेपालमा भएको विविधतासँग जोडिएको आदिवासी जनजातिलाई कहिले पनि सम्मान दिएन होइन। र जहिले पनि त्यो सम्मानको कुरा गर्दा प्रधानमन्त्रीज्यूले तपाईँको आफ्नो पहिचान झल्किने पोसाक लाएर आउनु भन्दाखेरि एकदमै खुसी पनि भएको थियो होइन। र आफ्नो पहिचानको पोसाक लाएर भोलि शपथ खाँदैछु भनेर एउटा आफैले आफैलाई पनि एउटा चाहिँ त्यति धेरैको प्रतिनिधित्व गरेर गएको छु, मेरो जवाफदेहिताको कुरा चाहिँ अब कमसेकम पनि म 5 महिना अझ बलियो भएर काम गर्छु भन्ने हिसाबमा त्यो सोचहरू बनाएर चाहिँ तपाईँलाई तयारी अवस्थामा थिएँ होइन। तर बिहान तपाईँलाई जब सञ्चार माध्यम, केही सञ्चार माध्यमले संस्कृति तथा पर्यटन मन्त्रालयमा सिफारिस भएको कुराहरू बाहिरियो होइन। बाहिरिसकेपछिको अवस्थामा हामी तयारीमै थियौँ, शपथको लागि समयको लागि भनेर फोन आइपुगेको थिएन। तर त्यसको एक घन्टापछि नै त्यही सञ्चार माध्यमहरूमा मन्त्रालय फेरिँदै भनेर आइसकेपछि सबैभन्दा पहिलो त तपाईँलाई मन्त्रालय फेर्नु अगाडि पनि कमसेकम प्रधानमन्त्रीज्यूले जसरी अरू बेला सल्लाह गर्नुभएको थियो त्यसरी सल्लाह गर्नुपर्ने त थियो होला नि त, होइन।
प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो तपाईँले त्यसपछि?
त्यसपछि त म लगत्तै मलाई आफ्नो चित्त नबुझेपछि यो सामाजिक धरातलबाट आइसकेपछि जहिले पनि आफ्नो उत्तरदायित्वसँगै जवाफदेहिता पनि खोज्ने एउटा चलन, होइन, त्यो हिसाबपछि नै तपाईँलाई चाहिँ गृहमन्त्रीज्यूको फोन आइसकेपछि म प्रधानमन्त्री कार्यालय पुगेँ। प्रधानमन्त्रीज्यूसँग अनुहारमा अनुहारै मिलाएर कुरा गर्नलाई भनेर गएँ र त्यहाँ गइसकेपछिको अवस्थामा चाहिँ यो गुठी मन्दिर भनेर चाहिँ भूमि सुधारमा पर्छ, होइन, तपाईँले चाहिँ यो लिनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ मलाई परिवर्तन यो चेन्ज गर्नुको कारण पहिला चाहिँ मलाई चाहियो, त्यो त मलाई
जवाब पाउनुभयो त्यसको?
त्यही भएर मैले अन्तिममा उहाँलाई उभिएर फर्किने क्रममा त्यो अदृश्य शक्ति चाहिँ के हो भनेर मैले त्यो भन्नै पर्ने स्थिति आएपछि मैले त्यो कारण नपाएपछि चाहिँ त्यो वर्ड चाहिँ बोलेर आएको थिएँ।
अरू कसैको दबाबमा परिवर्तन गर्नु पर्यो भन्नुभयो र प्रधानमन्त्रीले?
सायद दबाब नआएको भए तपाईँलाई चाहिँ एक दिन अगाडि 2 घन्टासम्म र 1 महिनासम्म त्यो होमवर्क चाहिँ के थियो त, होइन। अनि यो त एउटा भावनासँग पनि खेल्यो नि त, म त एउटा प्रतिनिधित्व हो, तर हामी त एउटा टिमको रूपमा हामी जाँदै थियौँ, सबैजना एकजुट भएर देशको लागि गरौँ भनेर फेरि जुटेका थियौँ, होइन। त्यो सबैको भावनाप्रति त कुठाराघात हो नि त। अनि हिजो जस्तो सरकार, मैले भने पटक पटक, हिजोको सरकार जस्तो आफ्नो कार्यकर्ता अथवा आफ्नोलाई बाँडफाँडको त्यो भागबन्डा जस्तो तपाईँलाई चाहिँ जुन दिए पनि हुने जस्तो कुराले अहिलेको अवस्थाको सरकार त्यसरी चल्नुहुन्छ जस्तो पनि लाग्दैन, होइन। अर्को कुरा मेरो आफ्नो विशेषज्ञता र दक्षता भने संस्कृति मन्त्रालयमै हो र अर्को कुरा संस्कृतिसँग जोडिएको पर्यटन, पर्यटन नगरीमै जन्मेको मान्छे हुँ, विश्वमा चिनिने झोछे फ्रिक स्ट्रिट भनेर, होइन, त्यही ठाउँमा जन्मेर हुर्केर अहिले त्यो व्यावसायिक नगरीलाई कसरी उत्थान गर्ने भनेर चलिरहेको एउटा व्यक्ति पनि हुँ, होइन। त्यसपछि यो एउटा भावनामा खेल्ने काम चाहिँ त्यहाँबाट भयो जस्तो लाग्छ।
तपाईँको आफ्नो नजरमा चाहिँ अथवा आफ्नो विचारमा चाहिँ के भएको हुनसक्छ, केसम्म भएको हुनसक्छ, केही सोच्नु भएको छ तपाईँले आफूले सोचेको कुरा चाहिँ के?
अब होइन, म अज्ञातै छु, तर अब यसमा केही कुराहरू पक्कै पनि नागरिक उड्डयनसँगको ठुलो माफियाको कुराहरू थियो र हामी त्यसलाई चाहिँ कसरी ठेगान लाउने, जेनजी समूहहरूले जसरी कुराहरू उठाइरहेको जुन एउटा पात्रहरू त्यहाँ भएको व्यथितिको कुरा, भ्रष्टाचारका कुरा, होइन, त्यो सबै कुराहरू र नर्मल कुरामा पनि हामी जस्तो हजुर नागरिक उड्डयन क्षेत्रको त्यो कुराहरूमा हामी सबैभन्दा पहिलो प्रथम रूपमा चाहिँ अगाडि बढ्ने हाम्रो सोचहरू थियो।
उड्डयन क्षेत्रको
सायद ठुलै शक्ति त्यहाँ रहेछ भन्ने कुरा चाहिँ महसुस चाहिँ अलिअलि भयो। भविष्यमा केही कुरा खुल्ला
त्यहाँबाट हुन सक्छ भन्ने तपाईँको आशंका भनेपछि हामी कहाँ तपाईँकै अहिले शब्द मैले सापट्टि लिएँ, माफियाहरूले सरकार हल्लाइदिन सक्छन् है हामी कहाँ, त्यस्तो रहेछ।
आशंका होइन। त्यही भएर त अचम्मित के भयो भन्दाखेरि हिजोको राजनीतिक नेतृत्व होइन, आज जनताको जनमत पाएर तपाईँलाई गठित नागरिक सरकार होइन, अनि यो नागरिक सरकारभन्दा बाहेक अब जनताको आशा गर्ने ठाउँहरू कहीँ पनि छैन।
हिजोका सरकारहरूलाई त दया गर्नुपर्ने भयो नि त यो स्थिति हेरेर त होइन, तपाईँले गर्नुभएको अनुभवको आधारमा भन्दाखेरि है।
हजुर,
तपाईँले सार्वजनिक रूपमा सञ्चार माध्यमलाई भनेको कुरा पनि के बाहिर आयो भने एकजना मन्त्रीले, सायद कुलमान घिसिङज्यूले नै होला, तपाईँमाथि ठुलो चलखेल भयो भनेर उहाँले मलाई भन्नुभयो भनेर तपाईँले भनेको कुरा चाहिँ सञ्चार माध्यममा आएको थियो। यो कुरा सत्य हो?
गृहमन्त्रीज्यूले होइन, गृहमन्त्रीज्यूले चाहिँ फोनमा कुरा हुँदाखेरि तपाईँको पछाडि चाहिँ ठुलै शक्ति लाए जस्तो छ भन्ने पनि भयो र कारण नपाउँदा आफैले पनि तपाईँलाई अदृश्य शक्ति रहेछ भन्ने हिसाबमा आफूले पनि बोल्नुपर्ने स्थिति आयो, होइन।
उहाँले गृहमन्त्रीज्यूले या ए ओमप्रकाश अर्यालज्यूले?
त्यो स्थिति चाहिँ छ। तर त्यो नभएको भए तपाईँलाई सञ्चार माध्यममा सार्वजनिक भइसकेपछि एक घन्टामा दुईचोटि सिफारिस राष्ट्रपति कार्यालय जानु भने त दुर्भाग्य हो नि त, होइन।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री त नियुक्ति अहिलेसम्म फेरि भएको छैन होइन?
भएको छैन अहिलेसम्म, उहाँकै कोल्टामा छ,
भनेको अरू कोही आउनको लागि पनि होइन रहेछ, अथवा कसैको त्यो मन्त्रालयमा नजर भएको पनि देखिएन, नत्र त अहिलेसम्म नियुक्ति भइसक्थ्यो होला नि।
होइन। हुन सक्छ सायद हो, तर अब उहाँलाई चुनौती पनि त छ नि त। यो परिवर्तन गर्दै गर्दाखेरि र यो परिवर्तन गरेको कारण, होइन, तपाईँलाई चाहिँ सार्वजनिक भइसकेको अवस्था त छैन, होइन। हुन त उहाँले अस्ति यो हाम्रो सञ्चार माध्यमसँग जोडिएको सम्पादकज्यूहरूसँग बस्दाखेरि पनि यो कुरा आएको थियो भन्ने पनि भयो र सञ्चार माध्यमबाटै जानकारी पाएँ कि नागरिक उड्डयन मन्त्रालयमा पाइलट एकजना चाहिँ ल्याउँदैछु भन्ने हिसाबमा चाहिँ त्यो कारणले मात्र हो उहाँलाई भूमि सुधारको लागि अनुरोध गरेका थिएँ भन्ने हिसाबमा उहाँको अभिव्यक्तिहरू त आयो होइन। तर नागरिक उड्डयनलाई मात्र फोकस गर्दाखेरि संस्कृति पर्यटन चाहिँ उहाँले जुन संवेदनशीलता देखाउनु पर्ने हो त्यो त छुट्यो जस्तो लाग्छ होइन। जस्तो मेरो क्षेत्र संस्कृति पर्यटन त हो, तर नागरिक उड्डयन मन्त्रालय पनि त्योसँग जोडिसकेपछि मैले त्यसको लागि पनि थुप्रै होमवर्कहरू त गरेँ होइन। तर सबैभन्दा पहिलो होमवर्क चाहिँ के थियो भन्दाखेरि अहिले हुनुहुने तपाईँलाई चाहिँ भूमि सुधार उद्योग तथा कानुन मन्त्री अनिल सिन्हा पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँसँग थुप्रै सम्पदाको कुरामा काम गरिसकेको पनि अवस्था र उहाँले धेरै ठुलो कुराहरू जोगाइदिनु पनि भएको श्रीमान होइन। र उहाँकै कार्यकालमा सुधार समिति भनेर नागरिक उड्डयनको बन्यो र बनिसकेपछि प्रतिवेदन पनि आयो। त्यो प्रतिवेदन एउटा मात्र तपाईँलाई लागू गर्न सकेको भए जनताले महसुस हुन्थ्यो भनेर उहाँले भनिराख्नुहुन्थ्यो र हामीले त्यो नै एक नम्बरमा हाम्रो बुलेटमा थियो, त्यो कार्यान्वयन हामी गर्छौँ नै भन्ने हिसाबमा हामी तयारी पनि थियौँ। र तपाईँलाई ठ्याक्कै केही दिन अगाडि, त्यसको केही दिन अगाडि मात्र मन्त्री परिषदबाटै त्यो चाहिँ संस्कृति मन्त्रालयलाई भनेर क्याबिनेटले पास गरेर दिएपछि झन् अब त्यो हाम्रो लागि चाहिँ प्रथम दायित्व। अनि जस्तो अब हामी यो एयरपोर्ट जाँदाखेरिको कुराहरू, थुप्रै ठाउँमा भएका एयरपोर्टहरूको अवस्था, त्यो सबै कुराहरू महसुस गर्दाखेरि हामीले यसलाई सुधार्न सक्ने र जनताको एकदम भनौँ न सबैभन्दा ठुलो कुरा त व्यवस्थापन हो नि त, त्यो व्यवस्थापन चाहिँ हामी पुरै रूपमा चाहिँ गर्छौँ भन्ने किसिमले थुप्रै प्रशासनिक क्षेत्रको र थुप्रै एयरपोर्टमा काम गर्ने कर्मचारीको हामी त्यो एक महिनाभित्र हाम्रो टिम सबैतिर लाग्यो। यहाँ मात्र होइन, थुप्रै जिल्लामा भएको तपाईँलाई महत्त्वपूर्ण एयरपोर्टहरूमा गयो, त्यसपछि आएर त्यहाँको अवस्थाहरू बुझ्यो। हामीले कमसेकम मैले भने नि त्यो कुराहरूमा जनतालाई कतिसम्मको त्यो अप्ठ्यारोहरू, असहज परिस्थितिहरू छ, जनताले ठुलो कुरा खोजेकै छैन क्या। तर हामीले त्यो ठाउँमा भएको यो सुशासन सुशासन त भन्छौँ होइन, तर हिजो गरेको शासन सत्ता जस्तो किन हामी चाहिँ गति लिन सकेका छैनौँ? हामीले त सुशासन दिनको लागि अहिलेको सरकारलाई अहिलेको अवस्थामा के कुराले चाहिँ रोकावट भयो त? न संसद छ, ठुलो संसद छ जसले गर्दाखेरि केही कुरा राम्रो गरौँ भन्दा पनि रोकावट छ, के पनि छैन नि त। त्यसले गर्दा अहिले जब 2 महिना बित्न लाग्दाखेरि पनि अबको सरकार त झन् बलियो भएर जानुपर्छ। पहिलो त यो सरकारले आफ्नो क्षमता नै चिन्न सकेन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यति बेला त्यति धेरैको रगतबाट होइन आएको यो सरकारले कमसेकम पनि भ्रष्टाचार विरुद्ध त्यत्रो कुराहरू गर्दै गर्दा एउटा अनुसन्धान गरेर तपाईँलाई छानबिनको कुरामा स्पष्टीकरण लिन समेत पनि अहिलेसम्म बोलाइएको छैन होइन। यो जस्तो दुर्भाग्य त के हुन्छ र होइन?
तपाईँले जस्तो एकजना पाइलटलाई संस्कृति पर्यटन तथा उड्डयन मन्त्री ल्याउने कुरा गर्नुभयो, अवकाश प्राप्त कि अहिले कार्यरत?
होइन, त्यो मलाई जानकारी भएन। त्यो प्रधानमन्त्रीज्यूले एउटा सम्पादकहरूको तपाईँलाई चाहिँ जुन इन्टरेक्सनमा उहाँले बोलेको कुरा सञ्चार माध्यम, अहिले त तपाईँलाई अब मेरो मन्त्री फेरिने कुरा त अब तपाईँलाई चाहिँ सञ्चार माध्यमबाट जानकारी पाएँ भनेपछि होइन, आधिकारिक रूपमा पाउन सकिनँ भनेपछि अब अहिले त त्यही सञ्चार माध्यम नै मेरो सबभन्दा होइन समाचार चाहिँ मान्ने र के के अभिव्यक्ति दिए भनेर हेर्ने भन्दा बाहेक अरू त्यस्ता कुराहरू भएको छैन।
तपाईँ यदि मन्त्री बन्नुभएको भए के के गर्नुहुन्थ्यो ताकि बिचौलियाहरू तर्से अगाडि नै? अघि यहाँले भन्नुभएको थियो नि, के के गर्ने तयारी गर्नुभएको थियो, के के गर्नुहुन्थ्यो उड्डयन क्षेत्रमा?
अब सबैभन्दा पहिलो कुरा अब
अब सभ्यता संस्कृतिको क्षेत्रमा सम्वर्धन संरक्षण भन्ने त यो अमूर्त कुरा भयो, यसले त अलिकति समय लिएला होइन। ठ्याक्कै उड्डयन क्षेत्रमा चाहिँ के गर्ने योजना थियो तपाईँको?
हामीले सबैभन्दा पहिलो त सुशासनकै कुराहरू पनि भयो र अर्को जनतालाई महसुस गराउने कुराहरू भयो होइन। यो दुईटा कुरालाई अहिले कमसेकम हामीले लिएको माइन्डेटलाई विचार गरेर गर्न सक्ने कुराहरूमा होइन कमसेकम त्यहाँ सुशासनको कुरा चाहिँ हामी लैजान्थ्यौँ नै र रचनात्मक भएर हामीले चाहिँ त्यो ठाउँलाई कमसेकम हिजोभन्दा फरक चाहिँ हामीले महसुस गराउँथ्यौँ नै कि परिवर्तन त गर्थ्यौँ नै होइन। सबैभन्दा ठुलो कुरा अब हुन त प्रतिवेदन अब सार्वजनिक पनि होला, अहिले मन्त्रालयमा त पठाइसकेका अवस्थाहरू छ। त्यो प्रतिवेदनले थुप्रै कुराहरू बोलेको छ। त्यो सुधार गर्नलाई मात्र हाम्रो देशमा जहिले पनि आयोग गठन हुन्छ, विभिन्न कुराको चाहिँ समिति गठन हुन्छ, प्रतिवेदन निस्किन्छ, तर त्यो प्रतिवेदन कहिले पनि सार्वजनिक हुन सक्दैन। सार्वजनिकै हुन नसकेको प्रतिवेदन कार्यान्वयन त झन् हुनै सक्दैन होइन। किन अड्किन्छ? अड्किन्छ होइन। अब अहिले पनि तपाईँलाई चाहिँ त्यो नागरिक उड्डयनको सन्दर्भमा त हामीले एउटै महत्त्वपूर्ण लाइन भनेको त्यो चाहिँ सुधारको कार्यान्वयन गर्ने भन्नेमा हामी चाहिँ गएको थियौँ र थुप्रै एयरपोर्टहरू सुधार गर्नुपर्ने स्थितिहरू छ। अब त्यति बेला हामी निजगढ एयरपोर्टकै कुरामा पनि सम्मानित सर्वोच्च अदालतसम्म मुद्दा लड्यौँ होइन, त्यो ठाउँमा बनाउनु हुँदैन भनेर अन्य तपाईँलाई चाहिँ एयरपोर्टहरू सुधार गर्नुपर्छ भन्ने भयो।
निजगढ अन्तर्राष्ट्रिय।
किन भन्दाखेरि निजगढको कुरामा पनि वर्ल्डमै तपाईँलाई चाहिँ एयरपोर्ट 3000 हेक्टरभन्दा ठुलो कहीँ पनि छैन विश्वमै, होइन। तर हाम्रो देशमा 8000 हेक्टर तपाईँलाई चाहिँ समेट्न खोज्यो। अब त्यो सबै ठुलो चलखेल पनि थियो, त्यो एउटा जो सम्मानित सर्वोच्च अदालतबाटै बचाउन पनि सकियो, जोगाउन पनि सकियो र अन्य एयरपोर्टको पनि सुधारको लागि त्यति धेरै कुराहरू भएको छ कि, तर कार्यान्वयन के पनि भएको छैन। अनि यो त अवस्था मौकाको पनि हो कि, होइन। अनि त्यसपछि आएर जस्तो हामी संस्कृतिसँग हामी पर्यटन जोड्छौँ नि, होइन, तर त्यो संस्कृति कसरी चलिरहेछ भन्ने कुरा कहिले पनि हामी त्यो मर्म नै बुझ्दैनौँ। संस्कृतिको नाममा चाहिँ पर्यटनलाई हामीले संस्कृति बेचेर चाहिँ अगाडि बढाउँछौँ, तर त्यो संस्कृति चलाउने राष्ट्रको त्यो गुठी गरगहनालाई पनि त सम्मान कहिले दिने त राष्ट्रले? राष्ट्रको उपस्थिति त्यहाँनिर कहिले हुने त? मैले भूमि सुधार मन्त्रालय त्याग्नुको एउटै कारण अर्को के हो भन्दाखेरि हिजो गुठी आन्दोलन लड्यौँ, थुप्रै हाम्रो जनसमुदाय घर घरबाट उठेर पनि लड्यौँ, त्यसको एउटा त म संयोजक भए पनि प्रतिनिधि पात्र हुँ, होइन। त्यसरी लड्यौँ। त्यसपछि हामीले त्यति बेला दुई तिहाईको सरकारलाई झुकायौँ, राष्ट्रिय सभाबाट हामीले चाहिँ यो विधेयक फिर्ता गर्न पनि सक्यौँ। तर हाम्रो मुख्य लक्ष्य के थियो भन्दाखेरि अब चाहिँ गुठीको कुरामा कमसेकम पनि मर्म भएर विधेयक कानुन बन्नुपर्छ, तर स्वायत्त रूपमा बन्नुपर्छ, राज्यको उपस्थिति हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीले कानुन बनाउन यति पहल गऱ्यौँ, यति पहल गऱ्यौँ। तर त्यो भूमि सुधार मन्त्रालयले जहिले पनि तपाईँलाई चाहिँ जग्गासँग मात्र तुलना गर्यो, उसले संस्कृति चिनेन र संस्कृति मन्त्रालयले तपाईँलाई संस्कृति बुझेन। त्यो कारणले गर्दाखेरि पनि गुठी परम्परा चलाउनलाई भूमि सुधार अन्तर्गत रहेको र रहेर चलिरहेको कुरालाई हाम्रो चाहिँ अर्को बुलेट लाइन भनेको संस्कृति मन्त्रालय अन्तर्गत ल्याउनु पनि थियो। त्यो ल्याउन सकेको भए तपाईँलाई चाहिँ देशभरिको विविधताले एउटा तपाईँलाई कमसेकम पनि राज्यले सम्मान गर्यो भन्ने अनुभव पनि गर्थ्यो। त्यो हाम्रो धारणा थियो। तर अब हामीले त्यो गर्न सकेनौँ। तर गर्न सकेनौँ भन्दाखेरि पनि अहिले हामीले त्यो बनाएको मार्गचित्र बाहिर बसेर पनि गरिरहेछौँ।
हाम्रो मन्त्रालयहरू आफ्नै सरोकारका विषयहरू मा पनि जानकार छैन, जानकार हुँदैन।
हुन्छन्, तर राज्यले त्यही त भने नि।
आउने मन्त्रीहरू त कोही सम्बन्धित विषयका पनि नपर्लान्, कतिपय राजनीतिक चाहिँ पहुँचका कारण अथवा राजनीतिक समीकरणका कारण मन्त्रीहरू जाने गरेका हामीले देख्दै आएका छौँ। तर एउटा स्थायी सरकार हुन्छ नि त्यहाँ कर्मचारी तन्त्र मन्त्रालयमा पनि, उनीहरू पनि जानकार हुँदैनन् यो मन्त्रालयको दायरा के हो, अथवा यो मन्त्रालयको दायराभित्र पर्ने कुरा अर्को मन्त्रालयमा छ कि त्यसलाई ल्याउनु पर्ने हो कि अथवा यताबाट पठाउनु पर्ने हो कि, यो त्यहाँ हुँदैन, जानकारी हुँदैन त्यहाँ।
हजुर, होइन, यदि ब्युरोक्रेसीले यति बुझिदिएको भए होइन आज तपाईँलाई देश कहाँ पुग्थ्यो? आज ब्युरोक्रेसी किन बदनाम भयो त भनेर भन्दाखेरि त भ्रष्टाचार त्यत्तिकै बढ्यो होइन नि त, होइन। मान्छेको आवश्यकता बढ्दै गयो, त्यो बाध्यात्मक रूपमा गयो, त्यसपछि भ्रष्टाचार बढ्दै पनि गयो। ब्युरोक्रेसीले यदि तपाईँलाई चाहिँ देशको लागि सोचिदिएको भए, म सबै नराम्रो भन्दिनँ होइन, आशाका किरणहरू त्यहाँ बाँकी छन्, त्यही भएर पनि त काम गर्न सक्छु भनेर चाहिँ सोच बनाएँ नि त होइन। तर धेरै कुरा भ्रष्टाचारसँग जोडिएकाहरू होइन, जसलाई अब हामीले त हुन त अब एक दुईजनालाई कारवाही गरेर त यहाँ पुग्दैन, तर राज्यले भने जहिले पनि वातावरण बनाउनु पर्छ जस्तो पनि लाग्छ कि भ्रष्टाचार किन भइरहेछ त होइन। यो कुराको यसलाई ठुलो ठुलो कडा नियम मात्र भएर पुग्दैन, त्यो भएको महसुस गरिदिन सकेको भए त हुन्थ्यो नि त। अब हुन त नियम भने त कडा नै आउनुपर्छ होइन। अब अहिले त तपाईँलाई व्यक्तिको शासन बढी जसो हाबी भइरहेको हो नि त, तर हामीले त विधिको शासन खोज्या हो नि त, विधिको सुशासन खोज्या हो नि त। आज त्यही सिंहदरबार चल्दाखेरि तपाईँलाई चाहिँ उपत्यका अथवा उपत्यका भन्दा भनौँ न देशवासीले नै यो त एउटा जहिले पनि हामीलाई शासन गरेको थलो मात्र हो, त्यो जलेको कुरामा चाहिँ मतलब एउटा बौद्धिक क्षेत्र अथवा अलिकति यो सम्पदा ऐतिहासिकताको हिसाबभन्दा बाहेकले तपाईँलाई चाहिँ त्यो बुझ्ने बाहेकले भन्दा बाहेक त्यो सिंहदरबार जलेको कुरामा कसैले पनि तपाईँलाई दुःख मानेन होइन। तर हामी किन दुःख मान्छौँ भन्दाखेरि हिजो यहीँको पुर्खाले होइन, यहीँको पुर्खाले श्रम दिएर
दुई थरी छ नि अहिले। एउटा 23 गते भएको नरसंहार प्रति आँखा चिम्लिन चाहने एउटा पक्ष छ, अर्को 24 गते भएको विध्वंस त्यो केही होइन, हिजो 23 गतेको चाहिँ हेर्नु पर्दैन भन्ने अर्को पक्ष छ।
हजुर
दुइटै अतिवाद हो नि यो, होइन?
हजुर
यो दुइटै पक्षलाई हेर्न पर्यो नि समानान्तर ढङ्गले र दोषीलाई कारवाही गर्नु पर्यो जो भयो भने।
पर्यो। त्यही भएर त भने नागरिक सरकार 6 महिनाको लागि बन्छ, छानबिन समिति 3 महिनाको अवधि राख्छ होइन। हामीले 3 महिनाको अवधि राखे पनि जहिले पनि कुनै पनि कुराहरू गर्दा तत्कालीन, मध्यकालीन, दीर्घकालीन भनेर गर्छौँ होइन, कुनै पनि कुराहरू छानबिन समितिले पनि तपाईँलाई चाहिँ अहिलेसम्म कुनै पनि त्यस्ता कुरा जुन अहिले युवाहरूले नै उठाइरहेछ त्यति बेलाको कुराहरू अहिले त मान्छेको हरेक हात हातमा त मोबाइल छ नि, सिसी क्यामेरा जस्तै, त्यसले कति कुराहरू देखाइरहेछ। प्रहरीले केही हदसम्म तपाईँलाई चाहिँ अहिले कारबाहीको दायरामा ल्याउने प्रयास त गरिरहेछ, तर सरकारले गर्ने भनेको त यो विध्वंस मचाउनलाई कसले योजना गरेको थियो होइन र? 23 गतेको एउटा अभियान थियो, त्यो अभियानलाई 24 गते यो विध्वंसको रूपमा कसरी गरे र 23 गतेकै जुन युवाहरूको उसमा होइन यो तपाईँलाई ज्यानै आहुति दिनुपर्ने गरेर जसरी चाहिँ मतलब यो खेलहरू भए, त्यो भनेको हामीले तपाईँलाई चाहिँ सामाजिक सञ्जाल र सञ्चार माध्यममा थुप्रै कुराहरू त हाम्रो जनताको दृष्टिले नै त्यहाँ देखिरहेछौँ नि त। तर त्यो जनताको दृष्टिबाट सरकारले कहिले हेरिदिने त, कहिले महसुस गराउने त? त्यो दृष्टि पनि त महत्त्वपूर्ण कुरा हो नि त होइन। अब यहाँले भन्नुभयो जस्तो 23 गते र 24 गतेको दुइटै कुरामा छानबिन हुनुपर्छ, किनभने अहिले हाम्रो देशमा होइन, हुन त राजनीतिक वितृष्णा हाम्रो देशको नेपालीको त हो नै पक्कै पनि सायद होइन, यो कूटनीतिक क्षेत्र पनि अहिले बिग्रिँदै गइरहेको कारणले गर्दाखेरि पनि जहिले पनि कसैले केही अभियान चलायो भने त्यो अभियानलाई आफ्नो स्वार्थ पूर्तिको लागि होइन दुरुपयोग गरिदिने, त्यो अभियानको उद्देश्य कहाँ थियो, अभियानको लक्ष्य कहाँ थियो, अभियान चलाइरहेहरू कहाँ थियो, तर सबैलाई तपाईँलाई चाहिँ भनौँ न खेल दिने यस्ता कुराहरू गतिविधिहरू अहिले बढ्दै गइरहेको स्थितिहरू पनि छ होइन। जस्तो हिजोको दुर्गा प्रसाईको कुरामा, जस्तो अहिले तपाईँलाई यो जुन भएको 23-24 गते कुरामा र अब हुने त्यस्ता कुराहरूमा पनि सचेत चाहिँ हुनुपर्छ। जस्तो युवाहरूले त मागेको थिएन नि त यत्रो विध्वंस होइन र, एउटा भ्रष्टाचारको विरुद्धको अभियान त्यत्रो चलाइराख्दाखेरि सामाजिक सञ्जालको कुराहरू चल्दै गर्दाखेरि होइन, तर भ्रष्टाचार विरुद्धको चलिरहेको फाइलै आज जल्यो त, जलाइयो त, पूर्ण योजना बनाएर जलाइयो होइन। प्रहरीसँग रिसिभी त थियो तर प्रहरी कार्यालय मात्र जलेन होइन र। तपाईँलाई त्यत्रो हाम्रो सार्वजनिक सम्पत्ति देशको अस्तित्वसँग जोडेको सम्मानित अदालतहरू जहाँ चाहिँ भ्रष्टाचारको त्यत्रो फाइलहरू जलाउने कामहरू भयो भनेपछि यसमा को घुसपैठ भयो, को के भयो भनेर त्यत्रो ठुलो छानबिन समितिले चाहिँ त्यो दृष्टिबाट त अगाडि बढाउन सक्नुपर्छ नि त।
अहिले पछिल्लो समयमा गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग यहाँको कुराकानी या भेटघाट भएको छ कि छैन?
अहिले त त्यस्तो छैन अवस्था, किन भन्दाखेरि मैले त्यति बेलै अन्तिममा उहाँले पेलेर अन्तिममा के कुरा गर्नुभयो भन्दाखेरि आज दुईजनाको भए पनि शपथ खुवाउने भनेर कुरा गरिराख्दाखेरि मैले चाहिँ म एक महिनादेखि एकदम अन्यल भएँ। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ आज आरपारै गरौँ होइन, यो नैतिकताले पनि मैले चाहिँ आफ्नो स्वाभिमानमा कहिले पनि कम्प्रोमाइज गरेको छैन। त्यो कारणले गर्दाखेरि पनि मेरो पनि आज आरपार गरौँ भन्ने हिसाबमा भएपछि उहाँको त्यो भूमि सुधार मन्त्रालयको मात्र कुरा आइसकेपछि अनि त्यहाँ कुरा हुँदै गर्दा उहाँले एकछिन गृहमन्त्रीसँग बस्छु भनेर भनेपछि म उभिएँ र तपाईँलाई चाहिँ आज मन्त्रालय साँच्चीकै भूमि सुधारकै मात्र त्यो कुरा हो भने चाहिँ म आफ्नो आज स्टेटमेन्ट दिएर म बाहिरिन्छु भनेर चाहिँ मैले त्यही हिसाबमा भने। त्यो पछि मेरो अरू संवादहरू भएको छैन।
यो मन्त्रीमण्डलले पुरा हुन नपाएको पछाडिको कारण के हुन सक्छ? यो दुई तीनचोटि सरकार विस्तार गर्दाखेरि पनि त्यो पूर्णता नपाउनुको पछाडि के कारण हुनसक्छ?
अब यो चाहिँ अब हुन त मेरो
तपाईँ आफू पनि अब एक ढङ्गले सहभागी हुन खोजेको हिसाबले र बाहिरबाट नजिकबाट निहालिरहेको हिसाबले तपाईँलाई के लाग्छ, किन हुन सकिरहेको
उहाँहरूले पहिलो कुरा आफ्नो क्षमता चिन्नु भएन, क्षमता नै, किनभने यत्रो जनशक्ति जनमतको पावरले तपाईँलाई बनेको चिज हो नि त, क्षमता चिन्नु भएन।
छ सरकारमा भएकाहरूले?
अनि उहाँहरूको अलिकति यो खेलाँची अवस्था के, जस्तो हामी पनि त त्यत्रो सामाजिक अभियानहरू सङ्घर्षहरू गरेर यहाँसम्म पुगेको हौँ नि त होइन र। त्यो कुरामा पनि हामी कति छलफल गर्छौँ, कति योजना बनाउँछौँ, कतिपय योजना अनुसार तपाईँलाई फिल्डमा नहुन सक्छ, तत्काल हामीले केही तपाईँलाई चाहिँ परिवर्तन गरेर अडान लिनुपर्ने पनि हुनसक्छ। अब अहिले सरकारको पनि त्यो रवैया त्यो अवस्थाहरू हेर्दाखेरि र पूर्ण रूपमा चाहिँ यो तपाईँलाई चाहिँ गर्न नसक्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूले पहिलो भनेको को को अलिकति पब्लिकको नजरमा चलिरहेको अनुहारहरू छ भनेर रोज्नुभयो जस्तो मलाई लाग्छ होइन। अनि को को चाहिँ तपाईँलाई समावेशिताको कुरा पनि जोड्न चाहिँ खोज्नु भयो जस्तो पनि लाग्छ। तर पटक पटक तपाईँलाई चाहिँ विवाद भएका व्यक्तिहरू त्यसमा सामेल भएपछि कतिपय शपथ खुवाउने समयभन्दा अगाडि मात्र पनि तपाईँलाई हटाइएको छ, यो दुईचोटि भयो यही सरकारमा पनि होइन। र अर्को कुरा भनेको उहाँहरूले तपाईँलाई चाहिँ यो व्यक्तिहरू कस्तो छ भनेर चाहिँ सामाजिक ट्रायल सञ्चार माध्यमबाट गरिदिनु भयो होइन। त्यो कसरी उहाँहरूले केही केही सञ्चार माध्यममा
त्यो पहिला ट्रायल गरिएको हो, त्यो बाहिर बाहिर नामहरू आए नि, त्यो ट्रायल गरिएको हो।
केही साथीहरू केही अभियन्ता केही साथीहरूको ट्रायल पनि गरेर देखेँ होइन, जसले गर्दा तपाईँलाई अहिले विवादहरू त्यो चुम्ल्याइदिने अनि त्यसपछि झन् विवादमा पारिदिने। किनभने अहिलेको सामाजिक सञ्जाल हामीले त एउटा सामाजिक सञ्जाल पनि सुव्यवस्थित गर्नुपर्ने कुराहरू अहिले चलिरहेको स्थिति, थुप्रै अराजक कुराहरू पनि हुन थालेको छ होइन।
त्यो आवश्यक छ होइन, सामाजिक सञ्जाल नियमन गर्नुपर्ने।
आवश्यक छ नि के व्यवस्थापन र त्यो गर्नुपर्ने आवश्यकता छ, त्यो सबैको माग पनि हो।
तर किन कुनै पनि सरकारले हिम्मत गरिरहेको हुँदैन यसमा?
अब केही न केही त छ होला पक्का, हो
ओली सरकारले त अलिक बढी हिम्मत गरे हो कि होइन, आवश्यकताभन्दा बढी हो कि?
हुनसक्छ। अब होइन, यो तौर तरिकाले पनि बिग्रिया हो जस्तो लाग्छ कि यसलाई गर्ने एउटा आफ्नो माध्यम तरिकाहरू हुनसक्छ नि त। जस्तो उनीहरूलाई नियमन रूपमा चाहिँ ल्याउनको लागि आफ्नो दायरामा ल्याउनलाई त्यसको एउटा प्रक्रिया त हुन्छ नि होइन। तर सरकारले जहिले पनि कि एकैचोटि ठुलो देखाउन खोजे जस्तो हुन्छ, तर के पनि तौर तरिका नमिलेपछि विवादमा चुम्लिन्छ। जस्तो यही फेसबुक, सामाजिक सञ्जाल सबैको कुराहरू पनि योभन्दा अगाडिको सरकारले पनि प्रक्रियागत रूपमा होइन उहाँहरूलाई आफ्नो कानुनी दायरामा ल्याएर एउटा प्रक्रिया सम्बद्ध रूपमा व्यवस्थापन गर्नलाई चलेको भए त हुन्थ्यो होइन। तर कतिपय सामाजिक सञ्जालमा उहाँहरू जस्तोको गतिविधिहरू होइन गरिरहेको देशको अब भनौँ न राजनेतादेखि लिएर सबैको भनौँ न यो भ्रष्टाचारका कुरा, अन्य कुराहरू सबै हामीले अहिले थाहा पाउनु त यही सामाजिक थलो नै हो नि त। अब यो सबैमा तपाईँलाई चाहिँ होइन अधिनायकवाद चाहिँ तपाईँलाई चाहिँ जमाउन खोजे जस्तो कारणले गर्दाखेरि पनि आजको पिँढीले तपाईँलाई चाहिँ होइन यो सामाजिक सञ्जालसँग भएको नजदिकी, यसलाई गरिरहेको सदुपयोगका कुराहरू, यसमा भएका राम्रा कुराहरू सबैलाई एउटै बास्केटमा राख्ने जुन प्रणाली बन्छ नि, त्यो नै सबैभन्दा जहिले पनि विरोध आभास र विरोध गर्नुपर्ने स्थिति बन्छ। जस्तो गुठी विधेयकमा पनि त्यो गुठीको मर्म अनुसार ल्याइदिएको भए कसले विरोध गर्थ्यो त होइन।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ अभियन्ता गणपतिलाल श्रेष्ठ, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ अभियन्ता गणपतिलाल श्रेष्ठ। फेरि पनि कुराकानी जोडौँ।
हजुर
तपाईँसँग करिब करिब 7-8 वर्ष अगाडि भेट हुँदाखेरि तपाईँ सभ्यता संस्कृति संरक्षणमा लागिरहेको मैले भेटेको थिएँ र एउटा पत्रकारकै रूपमै भेटेको थिएँ, हनुमान ढोका होइन, बसन्तपुर दरबार स्क्वायरमै।
हजुर।
त्यो एउटा के कम्प्लेक्स त्यहाँ बनाउने कुरा या त्यहाँ रहने कुरा अथवा हटाउने कुरामा तपाईँहरू लागि परिरहनु भएको थियो, त्यो विषय कहाँ पुग्यो अहिले?
त्यो विषय सम्मानित सर्वोच्च अदालतबाट चाहिँ टुङ्गिसकेको अवस्था पनि हो। अब खास गरेर त्यो विश्व सम्पदा सूचीको हनुमान ढोका दरबार क्षेत्रको प्रवेशद्वारमै पर्छ, जुद्धशालीको अगाडि। त्यो इस्यु पनि अहिले पनि थुप्रै केही केहीले तपाईँलाई विवादको रूपमा पनि तल्लो स्तरमा जोडिरहेको स्थिति।
त्यो कम्प्लेक्स हटाउने कुरा थियो होइन त्यति बेला?
कम्प्लेक्स हटाउने भन्दा पनि तपाईँलाई चाहिँ जुन कम्प्लेक्स बनाउने क्रममा त्यहाँ भएका मल्लकालीन निराकार कुमारी थान चाहिँ भत्काइसकेपछिको चाहिँ त्यो विवाद हो। र त्यो विवाद चुम्लिसकेपछि उहाँले मूर्ति मसँग सुरक्षित छ भनेर भनिराख्नुहुने, अनि हामी चाहिँ देखाउनु पर्यो, सबैको हाइट देखाउनु पर्यो भनेर भन्ने। तर त्यो निराकार कुमारी थान भएकोले गर्दाखेरि त्यो व्यावसायिक प्रयोजन अन्डरग्राउन्ड चाहिँ जुन बनाउन नपाउने त्यहाँको मापदण्ड थियो, त्यो मापदण्ड विपरीत रहेर त्यो अन्डरग्राउन्ड बनाउनको लागि नै उहाँले मन्दिर भत्काइदिनु भयो। अनि त्यो पछिको विवाद थियो। पछि त्यसमा सम्मानित सर्वोच्च अदालतले मापदण्डको कुराहरू पनि जोडियो निकायमा गएपछि। अनि उहाँहरूले अब त्यहाँको 35 फिटभन्दा माथि जान खोज्नु भइसकेपछि माथि एक तल्ला भत्काइयो पनि होइन। अनि त्यसपछि अब त्यहाँ जुन अन्डरग्राउन्डको विषयमा चाहिँ थुप्रै विवादहरू चुम्लियो र त्यो अन्डरग्राउन्ड फेरि तपाईँलाई यो मल्लकालीन भण्डारखाल ढुकुटीको 9.14 मिटरमा पनि रहेको होइन। त्यसपछि विभिन्न अब सुरक्षाको त्यति बेला रिपोर्टहरू पनि भएको। अनि त्यो टाइममा सर्वोच्च अदालत पुग्नुभन्दा अगाडि पनि तपाईँलाई चाहिँ यो जति पनि निकायको तपाईँलाई चाहिँ सिडिओले जिल्ला प्रशासन कार्यालयमा बसेर तपाईँलाई सरकारी प्रतिवेदन पनि बनेको र उहाँहरूले 35 फिटभित्र रहने गरेर 4 तल्ला बनाउन पाउने के भन्छ नक्सा पास भए तापनि उहाँहरूले हरेक तल्ला चाहिँ तपाईँलाई हाइट बढाइदिनु भइसकेपछि 3 तल्लाभन्दा माथि जानु पाउनु भएन। र अब अन्डरग्राउन्डको विषयमा चाहिँ अहिले सम्मानित सर्वोच्च अदालतले उहाँहरूले जेनेरेटर राख्नको लागि मात्र अन्डरग्राउन्ड बनाएको भनेर जुन अदालतमा गर्नुभएको पुष्टि र त्यसलाई मध्यनजर गरेर अन्डरग्राउन्ड चाहिँ उहाँलाई जोगाइदिनु भयो।
अनि माथि 35 फिटभन्दा माथि चाहिँ जान नपाउने गरेर तपाईँलाई आदेश भएर उहाँहरूले निराकार मूर्ति चाहिँ सुरक्षित छ सुरक्षित छ भनेर जसरी अरू पब्लिकलाई अदालत जानुभन्दा अगाडि चाहिँ बुझाउनुहुन्थ्यो र त्यसै अनुसारै तपाईँलाई सम्मानित अदालतमा पनि कन्फ्युजन गरिदिनु भयो र सम्मानित अदालतले पनि तपाईँलाई अग्राधिकारसहित निर्देशनात्मक रूपमा चाहिँ त्यो मूर्ति चाहिँ तपाईँलाई प्रतिस्थापना गर्नु भनेर चाहिँ भन्नुभयो। तर अब अहिले चाहिँ नवस्थापना, त्यो पनि परम्परागत सामग्रीले पनि होइन कि तपाईँलाई चाहिँ अब सिमेन्ट लगाएर चाहिँ तपाईँलाई अहिले ठाउँ नै उपयुक्त स्थान भनेर
त्यो निराकार मूर्ति भनेको त्यो भेटिएन।
त्यो त भत्काइ नै सक्यो भने तपाईँलाई कुनै यदि अब देखिएको मूर्ति भए त त्यो सार्न मिल्थ्यो अथवा बनाउने क्रममा बनाएपछि राख्छु भन्ने हुन्थ्यो।
ए
उहाँले त्यो व्यावसायिक प्रयोजनलाई त्यो जमिन मुनिको अन्डरग्राउन्ड पनि व्यावसायिक प्रयोजनलाई भनेर सोच बनाउनु भयो। त्यही कारण पनि उहाँले त्यो मन्दिर चाहिँ भत्काइदिनु भयो। त्यो नै दुर्भाग्य भयो र हाम्रो उपस्थिति पनि एउटा सांस्कृतिक अभियन्ताको हिसाबबाट त्यसैको लागि थियो। तर उहाँहरूले अब त्यति टाइममा थुप्रै पैसाहरू खर्च गरेर पनि गणपतिले चाहिँ मारवाडीको ठुलो ठुलो भवन चाहिँ बनाउन दिने अनि मेरो भवन चाहिँ तपाईँलाई चाहिँ यो के भन्छ यसरी चाहिँ कम तल्लामै रोकिदिने भन्ने हिसाबमा चाहिँ त्यो कुराहरू चलेको थियो त्यो टाइममा। तर म सबैलाई यही सञ्चार माध्यमबाट पनि क्लियर के गर्न चाहन्छु भन्दाखेरि मेरो त्यो बेलाको उपस्थिति त्यो पहिला हनुमान ढोका दरबार क्षेत्र जुन खण्डित गरेर मात्र नयाँ सडक बनेको हो र त्यो टाइममा थुप्रै ठाउँमा हाम्रो पुरानो प्राचीन मूर्तिहरू मन्दिरहरू तन्त्र सिद्ध गरेर बनाएको कारणले गर्दाखेरि पनि त्यो हो। र दुर्भाग्य के भन्दाखेरि महर्जन समुदायबाटै किनिसकेपछि हामीले सोचेका थिएनौँ त्यो मूर्ति चाहिँ अझ संरक्षण हुन्छ भन्ने चाहिँ हामीले सोच थियो, तर उहाँहरूले त्यो व्यावसायिक प्रयोजनलाई भत्काउनु नै दुर्भाग्य भयो, जसले गर्दाखेरि तपाईँलाई त्यो कम्प्लेक्सको कुरा चाहिँ त्यो विवादित थियो।
अब जस्तो अरू संस्कृति सभ्यता अब र त्योसँग सम्बन्धित सार्वजनिक जग्गाहरूको संरक्षण अभियानमा तपाईँ लागिरहनु भएको छ, जस्तो टुँडिखेलका कुरा छन् होइन, पशुपतिनाथका कुरा छन्, यो समस्याहरू चाहिँ के के हुन्, के के छन् खासमा?
हजुर, समस्या चाहिँ अब थुप्रै अघि भने जस्तो ब्युरोक्रेसीहरू हुन्छन्, राजनीतिक नियुक्तिका मान्छेहरू हुन्छन्, पात्रहरू हुन्छन्, जसले चाहिँ त्यो मर्मभन्दा पनि थुप्रै मान्छेहरू लगानी गरेर आउने अनि त्यो निकायहरू चाहिँ जहिले पनि त्यो लगानी उठाउने किसिमको मात्र भइदिने होइन। त्यो कारणले गर्दाखेरि पनि धेरै ठाउँमा द्वन्द्वहरू चाहिँ सिर्जना भइरहेको छ। अब खुल्ला ठाउँ सार्वजनिक सम्पत्ति भनेको एक किसिमले हामीलाई एउटा जागरण आएको भने भूकम्प पनि हो होइन। 72 सालको विनाशकारी महाभूकम्प भने धेरैले महसुस पनि गरे होइन। त्यो महसुस गरिसकेपछि खुल्ला ठाउँको महत्त्व पनि अझ बढ्दै गयो। अब हुन त अहिले काठमाडौँ उपत्यका हेर्ने हो भने कङ्क्रिटै कङ्क्रिटको एउटा सहर बनिसकेको छ, खुल्ला ठाउँ थोरै पनि छ होइन। काहीँ अब घरहरू पनि अहिले झन् यही तपाईँलाई चाहिँ महर्जन कम्प्लेक्सकै समयमा त्यति बेलाका मेयर विद्यासुन्दर शाक्यले तपाईँलाई के भन्छ मापदण्ड नै परिवर्तन गरिदिनु भयो। पहिला 45 फिट थियो, वर्ल्ड हेरिटेजमा 35 फिट थियो, अब 65 फिट र 75 फिटको मापदण्ड ल्याएपछि यो भएको तपाईँलाई चाहिँ मापदण्ड विपरीतका भवनहरूलाई वैधानिकता दिने नाममा सबैलाई तपाईँलाई चाहिँ के भन्दाखेरि यो मापदण्ड नै ठुल्ठुलो बनाउनलाई दिइदियो। त्यो भनेको भूकम्पलाई उहाँले महसुस गर्नु भएन त्यो अवस्थालाई कि, अनि त्यसले गर्दाखेरि दुर्भाग्य भयो, ठुला ठुला भवनहरू बन्न थाले होइन। हुन त अब अहिले काठमाडौँमा जति ठुलो भवन भए पनि नक्सा पास सहजै हिसाबमा पैसा खर्च गरियो भने पाइन्छ, यति नै भन्ने छैन। त्यो चाहिँ नक्सा शाखा अहिलेसम्म सुध्रिन नसकेको अवस्थाहरू हो।
जस्तो पशुपतिमा चाहिँ तपाईँहरूको अभियान के हो, त्यहाँ के समस्या हो खासमा?
पशुपतिमा अब धेरै कुराहरू चाहिँ जस्तो भनौँ न पशुपति विकास कोषको आफ्नै रजाई होइन, पशुपति विकास कोषको रजाईमा जम्मै तपाईँलाई चाहिँ अब थुप्रै आम्दानीको सोर्सहरूलाई मात्र उहाँहरू फोकस गरेर गर्ने होइन। अब थुप्रै ठाउँहरू चाहिँ विश्व सम्पदा भनेर विश्वले मानेको ठाउँलाई त व्यवस्थापन गर्नुपर्ने हो नि त होइन। त्यहाँनिर कति बेला के हुन्छ भन्ने नै थाहा छैन होइन। अनि सबैभन्दा मेन भने पशुपति विकास कोष जहिले पनि विनाश कोष भनेर त्यहाँको स्थानीयदेखि हामी अभियन्ताले नै त्यो विकास त विकास, विनाशको विकास गर्ने विकास कोषको रूपमा रह्यो, जसले त्यहाँको संस्कृति सभ्यता सम्पदा बुझ्नै सकेन। त्यसले गर्दा पटक पटक धेरै कुराहरूमा चाहिँ हाम्रो त्यहाँ लडाइँ भइराख्ने पनि हुन्छ। जस्तो अब यो विश्वरूपाकै कुराहरूमा भयो, पछाडि त्यो कङ्क्रिटले तपाईँलाई चाहिँ बनाउने कुराहरूमै भयो होइन। अब हामी त केही वर्ष अगाडि त्यहाँ जस्तो पहिला पनि विश्व सम्पदा सूची खतरामा राखिएको थियो पशुपति क्षेत्र पनि होइन। पछाडि तपाईँलाई यो तिलगङ्गा र ताम्रगङ्गाको मार्ग पहिला जुन त्यहाँ थियो, पछि माओवादी आइसकेपछि वाइसेल मार्ग भनेर त्यो नामाकरण भयो। त्यो बाटो तपाईँलाई जङ्गल खण्डित गरेर बनाइएको थियो। तपाईँलाई हुन त अब धेरैलाई सहज होला, तर त्यो ठाउँ तपाईँलाई त्यहाँनिर कोही मान्छे मारेर पुर्दे पनि कसैलाई थाहा नहुने।
होइन। अनि त्यहाँ सुनसान, अनि तपाईँलाई चाहिँ थुप्रै कुराहरू चाहिँ विकृति विसङ्गतिहरू पनि थुप्रै भएको।
सुनसान छ होइन त्यो ठाउँ?
अनि वर्ल्ड हेरिटेजको पन्नामा चाहिँ के गर्यो भन्दाखेरि यो बाटो बन्द भएर यसको वैकल्पिक चाहिँ यता मित्र पार्कहरू बनाइसक्यो भनेर चाहिँ देखाएको रहेछ। तर त्यो बाटो चाहिँ सुचारू के स्क्याभेटर ल्याउनलाई होइन, तपाईँलाई यो गिट्टी बालुवा ओसार्नलाई त्यो ठाउँ चाहिँ बढी प्रयोग हुने देखियो।
ए
अनि हामीले त भोलि गएर फेरि वर्ल्ड हेरिटेज त डेन्जर लिस्टमा पर्छ भनेर हामीले त्यो बाटो बन्दै गर्नुपर्छ, किनभने विश्वरूपा चाहिँ भुछे हुँदै आयो भनेपछि हामीले त्यसमा चाहिँ विभिन्न रचनात्मक तरिकाले त्यति बेला हामीले वृक्षारोपण गरेर प्रेसर गऱ्यौँ, हरेक गऱ्यौँ। अनि त्यो बाटो चाहिँ हामीले जबरजस्ती युनेस्को सहयोग लिएर हामीले पशुपति विकास कोषलाई अगाडि सारेर बन्द गर्न चाहिँ सफल भयौँ। अहिले चाहिँ त्यो जङ्गलको रूपमै परिणत हुँदैछ, त्यो एउटा खुसीको कुरा पनि भयो होइन। अनि पशुपतिमा अब थुप्रै भनौँ न विकास कोषको कुरामा भ्रष्टाचारका कुरा, विभिन्न अख्तियारले छानबिन गरेका कुरा, त्यो सबै आइरहेको कुरा, अनि त्यहाँ भएका कतिपय गुठीसँग जोडिएको कुराहरू होइन, त्यो मास्दै गरेका कुरा, त्यो मास्दै गरे पनि पशुपति विकास कोषकै आफ्नै स्वार्थमा चाहिँ व्यक्तिगत स्वार्थमा त्यो मासिरहेको कुरा पटक पटक आइरहेको हो, हाम्रो त्यहाँनिर उपस्थिति हो। र अर्को अब टुडीखेलकै कुरा गर्नु पर्दाखेरि पनि टुडीखेल अब हिजोको दिनभन्दा झन्झन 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 सानो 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 हुँदै आउँदै गर्दाखेरि अब हाम्रो त खुल्ला ठाउँमा घुम्ने खेल्ने आफ्नो स्वास्थ्यसँग जोडेको त्यो हरेक कुराहरू चाहिँ तपाईँलाई अब त्यो काठमाडौँको कोर सिटीको लागि त्यो जस्तो अब ठाउँ अन्य ठाउँमा छँदै छैन होइन। अनि त्यसले गर्दा त्यो हामी प्राकृतिक पनि मान्छौँ, सांस्कृतिक पनि मान्छौँ होइन, किनभने त्यहाँ विविध जात्रा पनि हुने, विभिन्न गुठीको आफ्नै ऊ पनि पहिचान पनि बोकेको त्यो टुडीखेल अब बाँकी रहेर सैनिक मञ्च हामी माननीय सम्मान्यज्यू बढी जाने ठाउँ होइन, हामी चिन्छौँ। आदि तपाईँलाई नेपाली सेनाले तपाईँलाई चाहिँ सीमामा गए जस्तै काँडेतार राखिया छ होइन अरू बेला, अनि त्यसपछि आधी ठाउँ पब्लिकले युज गरिरहेछ होइन। अनि पछाडि रहेको एउटा खुल्ला मञ्च, जुन खुल्ला मञ्चमा हामी आफ्नो अधिकारको लागि एउटा बोल्ने ठाउँ भनेर हिजोदेखिको एउटा थलो, आज चाहिँ त्यो बन्द छ, खुल्ला मञ्च बन्द छ, खुल्ला छैन होइन। अब त्यो सैनिक मञ्च र खुल्ला मञ्च एउटै किता नम्बर 863 हो कि, त्यो चाहिँ अहिले सार्वजनिक भनेर बाँकी रहेको त्यति मात्र हो। उता सैनिकले मिचे होइन, अन्त अरू दरबारहरू बनाएर त्यति बेलादेखिको कालखण्डमा मिचे होइन। तर त्यो भएको त्यति एउटा पनि तपाईँलाई पटक पटक कहिले अन्डरग्राउन्ड पार्किङका कुरा आउने होइन, कहिले त्यसबाट तपाईँलाई चाहिँ अन्डरपास बनाएर चाहिँ लैजाने भनेर कुरा आउने होइन। अनि विभिन्न थरी कहिले तपाईँलाई त्यो खुल्ला मञ्चमा पसलै 52वटा सटर बन्ने होइन, त्यो विभिन्न कुराहरूलाई चिरफार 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 गर्दै अहिले चाहिँ अब हामी त्यसलाई पूर्ण रूपमा स्थानीय सरकार लगायत बसेर
यसलाई खुल्ला नै छोडिदिँदाखेरि चाहिँ फाइदा हुन्छ कि त्यसको उपयोग गर्दा चाहिँ फाइदा हो त?
होइन, अहिले त तपाईँलाई बहुप्रयोजनको रूपमा प्रयोग भइरहेछ होइन। जहाँ पनि जे पनि कुरा भने व्यवस्थापन नै हुँदो रहेछ, व्यवस्थापनको जिम्मा स्थानीय सरकारले लिनुपर्छ होइन। अब खुल्ला त खुल्लै छोड्नुपर्छ, किनभने हामी सानैदेखि हामीभन्दा अग्रजहरू अझ धेरै कुराहरू के सबैजना त्यहाँ आफ्नो गएर खेल्ने मात्र होइन, त्यो ठाउँसँग सबैको आफ्नो भावना जोडिया छ, अपनत्व जोडिया छ, हिजोको इतिहास जोडिया छ होइन। अनि अहिले तपाईँलाई यही माननीय सम्मान्यहरू तपाईँलाई विभिन्न राष्ट्रिय पर्वहरू त्यहाँ मनाउने, दिवस मनाउने गर्नुहुन्छ भने त्यो प्रति संवेदनशीलता पनि त हुनु पर्यो नि त होइन। त्यो ठाउँलाई पूर्ण रूपमा व्यवस्थापन गर्नुपर्छ भनेर अहिले चाहिँ हामीले अलिकति योजनाबद्ध रूपमा चाहिँ लागिरहेछौँ। अहिले चाहिँ अब थुप्रै सङ्घर्षपछि चाहिँ अहिले टुडीखेल खुल्ला नै छ, तर खुल्ला मञ्च खुल्ला गर्न बाँकी छ।
यी सबै कुराहरूमा जस्तो अब काठमाडौँ उपत्यकाको सभ्यता संस्कृतिको संरक्षण गर्ने कुरामा, यहाँ आवश्यक भौतिक विकास गर्ने कुरामा, यहाँ भएका समस्याहरू हटाउने कुरामा र अझ के के सम्भावनाहरू छन् तिनको उजागर गर्ने कुरामा महानगरको भूमिका, विशेष गरेर प्रमुख बालेनको भूमिका कस्तो पाउनु भएको छ? तपाईँ त नगरवासी पनि हुनुभयो होइन, अनि सभ्यता र संस्कृतिमा लागि परिरहनु पनि भएको छ, त्यो तपाईँको प्रत्यक्ष सरोकारको विषय पनि हो, चासोको विषय पनि हो।
हजुर,
के छ भूमिका उहाँको? तपाईँले हिजोका दिनमा जुन हिसाबले पत्याएर भोट दिनुभयो नि, त्यो अनुसारको पाउनु भएको छ अहिलेसम्म, आजको मितिसम्म?
अब यस्तो हो, हामी चाहिँ फेरि अलिकति सचेत रूपमा के सोच्छौँ भन्दाखेरि हुन त अब हामीले आफ्नो जनप्रतिनिधिको रूपमा पायौँ होइन। जनप्रतिनिधिले कहिलेकाहीँ अब राम्रो कुरा गर्दा सपोर्ट गर्ने, गलत कुरा गर्दाखेरि चाहिँ मार्ग चाहिँ फेरि तपाईँलाई चाहिँ होइन सही ट्र्याकमा ल्याउने पनि नागरिकको दायित्व जस्तो पनि लाग्छ। त्यसैले पनि हामी एउटा रचनात्मक तरिकाले उपस्थिति जनाइरहेको हुन्छ। अब व्यक्तिगत त म के पनि भन्न चाहदिनँ, किन भन्दाखेरि अब यो बालेन अथवा होइन सुनिता भनेर भन्दै गर्दा भन्दा पनि काठमाडौँ महानगरपालिकाको एउटा नेतृत्वको हिसाबबाट चाहिँ अब अहिले सम्पदाको कुरामा थुप्रै लगानीहरू भएको छ संरक्षणको कुराहरूमा पनि भएको छ होइन।
काम चाहिँ भयो कि भएन?
कतिपय अब हुनुपर्छ भनेर पनि आवाजहरू उठिरहेछ, कतिपय सम्पदामा चल्ने अभियन्ताहरूले यो हुनु पर्यो भनिन्छ, तर पहिलाभन्दा सम्पदामा काठमाडौँ महानगरपालिका संवेदनशील पनि देखिँदै आएको पनि छ होइन। र अहिले अब त्यही गतिमा गएको हिसाबबाट केही केही विषयहरूमा कहिलेकाहीँ विवादहरू चुम्लिनु भए तापनि तपाईँलाई अब व्यक्तिगत रूपमा हामीले कसैलाई
किन खुलेर बोल्न चाहनु भएन नि?
खुलेर भन्दा पनि जस्तो तपाईँलाई होइन
व्यक्तिको कुरा होइन नि त, एउटा जिम्मेवारीको कुरा हो नि। महानगरले गर्नुपर्ने काम गरेको छ कि छैन?
होइन काम यस्तो
जस्तो देशभरमा त फेरि ठुलो चर्चा छ नि त मेयर साहबको, होइन?
हो
ठुलो चर्चा छ, धेरै ठुलो काम भएको जस्तो चर्चा छ, तर वास्तवमा काम भएको छ कि छैन भन्ने चाहिँ मैले यहाँबाट जान्न चाहेँ।
होइन, अब ठुलो चर्चा जस्तो चाहिँ नहोला, तर काठमाडौँ महानगरपालिकाको हिसाबबाट एउटा संस्थाको नेतृत्व र अथवा अहिले संस्था चल्नु भनेकै नेतृत्वबाटै हो होइन, नेतृत्वहरूबाटै हो। त्यो हिसाबमा अब सम्पदाको कुरामा जहाँसम्म लाग्छ संवेदनशीलै देखिएको छ, तर केही केही कुरामा कहिलेकाहीँ पर्दाखेरि तपाईँकै सञ्चार माध्यममा पनि आइरहन्छ विवादका कुराहरू पनि होइन, त्यो सबै कुराहरू त नै हो। तर अब के भन्दाखेरि सबैलाई भन्ने एउटै कुरा हो, शरीर मात्र भएर पुग्दैन, जुन ठाउँको नेतृत्व हो त्यो ठाउँको मर्म बुझ्नुपर्छ, अनि मात्र तपाईँलाई चाहिँ त्यो आत्मा हुनुपर्छ भनेर हामी भन्छौँ होइन। त्यो हिसाबमा अब हामीले त्यो सही ट्र्याकमा ल्याउन पनि प्रयास चाहिँ हामी नागरिकवासीले अहिले गरिरहेको स्थिति पनि हो। त्यो कारणले त्योभन्दा बढी त अब मैले भन्नुपर्छ जस्तो लाग्दैन।
हामी कहाँ त्यस्ता सम्भावना हुन बाँकी रहेका के छन् उपत्यकामा, जसका लागि राज्यको आवश्यकता पर्छ, जसका लागि महानगरहरूको आवश्यकता पर्ला?
अब सबैभन्दा पहिलो ठुलो कुरा भनेको हाम्रो अहिले संस्कृति, हिजो पुर्खाले आफ्नो गुठी होइन चलाउनको लागि जग्गा जमिनहरू राखे, हरेक कुराहरू भयो, त्यो एक समय तपाईँलाई राज्यले अधीनमा लियो। हुन त अब देवस्व राजस्वमा मिसाउन हुँदैन भनेर पनि त्यो उखान त छ, लिखितमा पनि छ, हरेकमा पनि छ होइन। तर अहिले हाम्रो त्यो देवस्वको लागि राखेको पुर्खाले राखेको सम्पत्ति पनि होइन यो राजस्वमा नभए पनि तपाईँलाई त्यो दुरुपयोग चाहिँ भइरहेको छ होइन। र अहिलेको संस्कृति जसले चलाइरहेको छ होइन, हिजो पुर्खाको नासो भनेर उसको सन्ततिले त दुःख सुख जे गरेर पनि आफ्नो खल्तीबाट हालेर पनि चलाइरहेको छ होइन। त्यही कुरामा देशले चाहिँ गौरव गर्छ होइन, तर त्यो चलाउने पुर्खाले चाहिँ र अहिलेको सन्ततिले होइन राज्यको उपस्थिति पाएर गौरव गर्ने चाहिँ कहिले होइन। त्यो कारणले गर्दाखेरि जति पनि हाम्रो गुठीको जग्गा जमिनहरू जस्तो गुठी संस्थानले, भूमि सुधार मन्त्रालयले होइन जसले बढी दिन्छ त्यसलाई चाहिँ तपाईँलाई दोहन गर्नलाई ठेक्कामा दिने प्रचलन छ। तर हाम्रो आज पनि पिता पुर्खाले चलाएको जात्रा पर्वहरू होइन, जसलाई हामी गौरव गर्छौँ होइन, त्यो जात्रा पर्वहरू हिजोको जस्तै यति मुरी धान यति रुपियाँ भनेर आजसम्म पनि तपाईँलाई समय सापेक्ष हुन सकेका छैन होइन। यो भनेको त भूमि सुधार मन्त्रालयले नचिनेर, संस्कृति मन्त्रालयले नबुझेर होइन यो भइरहेछ भनेपछि कमसेकम यो गुठीको यति धेरै आन्दोलन भयो होइन। आन्दोलन भइसकेपछि गुठीको कुराहरूमा हिजो पिता पुर्खाले दिएको जग्गा जमिनहरूलाई अरूलाई दोहन गर्न दिने कि यो गुठी चलाउनको लागि यसैको लागि हुने गरेर सरकारको उपस्थिति हुने,
यसरी यो छलफल गर्दा, अन्तर्क्रिया गर्दाखेरि अनि कसैले राखेको मागहरू देख्दा सुन्दाखेरि वास्तवमा देश बनाउन त कति सजिलो छ नि। अब यति काम गरे त भइहाल्यो नि, शासन सत्तामा रहेकाहरूले होइन, सरकार चलाएकाहरूले, प्रदेशदेखि स्थानीय तहसम्म का प्रतिनिधिहरूले यति काम गरे त भइहाल्यो नि त भन्ने जस्तो अनुभूत हुन्छ नि होइन तपाईँ हामीलाई।
तर त्यति पनि नगरेर चाहिँ समस्या भयो कि।
तर त्यो त्यहाँ गइसकेपछि नि, त्यो जिम्मेवार लिइसकेपछि त्यो गर्न नसक्ने चाहिँ के कारणले हुन्छ होला?
सबैभन्दा पहिला त अब ऊ त्यो बनाउँछु अथवा त्यो मार्गचित्रमा हिँड्छु भनेर हिँडेकै हुँदैन। थुप्रै मान्छेहरू कि चाहिँ राजनीतिक हिजोको दिनमा स्वार्थको लागि होइन, हामी कुनै पनि व्यापारमा पहिला लगानी किन गर्छौँ भन्दाखेरि त्यसबाट घाटाको लागि सोचेर होइन, फाइदाको लागि भनेर, नाफाको लागि भनेर सोचेर गर्छौँ होइन। हिजोको राजनीतिक थलो भनेको चाहिँ व्यापारिक संरचना जस्तो भयो होइन, लगानी गर्ने त्यहाँबाट आम्दानी गर्ने होइन, त्यो जस्तो सजिलो अरू केही पनि भएन नि। बरु जनताले गरेको व्यापार तलसम्म डुब्दै डुब्दै आयो, त्यसमा न सरकारको उपस्थिति छ होइन र कतिसम्म कहाँसम्म पुगिसक्यो देशको अर्थतन्त्र भन्ने कुरामा कुनै ऊ पनि छैन होइन। तर राजनीतिक पार्टी जहाँ व्यापार हुन नहुने होइन त्यो ठाउँमा व्यापार हुन्छ होइन? अब जनताको आशा त तपाईँलाई ठुलो ठुलो आशा के पनि छैन कि। यहाँले भन्नुभयो जस्तो त्यो सानो सानो कुरा मात्र पनि त्यो हेर्दाखेरि फुलफिल गर्न सकिने कुरा पनि त्यो ठाउँमा तपाईँलाई चाहिँ देखिँदैन, सुनिँदैन, होइन? सबैभन्दा हामीले चाहिँ ठुलो ठुलो त कुरा त गर्छौँ, तर जनताले खोजेको त्यो सानो कुरालाई यदि पुरा गरिदिने भए यहाँ के पनि चाहिँदैन। तर त्यो सानो कुरा नै आज ठुलो भइरहेछ नि।
ए शासन सत्तामा जानेहरू चाहिँ त्यो काम गर्नका लागि गएकै हुँदैनन्, होइन?
अब
अर्को स्वार्थको लागि या
त्यो मर्म हुनु पर्यो, त्यो मर्म हुनु पर्यो
त्यसैलाई व्यवसाय बनाउनको लागि या राजनीतिक समीकरणले त्यहाँ हुत्याएको हुन्छ।
होइन। अब यदि त्यो नभइदिएको भए त आज जनताले विरोध गर्नुपर्ने स्थिति हुँदैन थियो नि, यति धेरै वितृष्णा हुँदैन थियो नि। यो अहिलेको आन्दोलन यो अवस्थासम्म पुग्नुको कारण भने त वितृष्णा हो नि त। उनीहरूले यदि हिजोदेखि सही नेतृत्वदायी भूमिका दिएको भए, होइन, अहिले तपाईँलाई राजनीतिक पार्टीको अथवा राजनेताको विरोध गर्नुपर्ने स्थिति, होइन, यत्रो यत्रो विध्वंस हुनुपर्ने स्थिति किन आउँथ्यो त, होइन? जनताले भने जहिले पनि अभिभावकत्वको रूपमा त जहिले पनि राज्यलाई सोच्नुपर्ने, सरकारलाई सोच्नुपर्ने, आज तपाईँलाई चाहिँ गौरव गर्न सक्ने ठाउँ कहाँ छ त? त्यही भएर भन्छु कि मेरो प्रधानमन्त्री भनेर गौरव गर्ने दिन कहिले, मेरो राष्ट्रपति भनेर गौरव गर्ने दिन कहिले, त्यो दिन कहिले आउँछ भन्ने कुराहरू मेरो विचारमा आएको छैन।
त्यो अहिले पनि आइसकेको छैन, नागरिक सरकारको सन्दर्भमा पनि आएको छैन, होइन?
मेरो विचारमा त्यही भएर नागरिक सरकारप्रति जनताको आशा छ, योभन्दा पछि हामीले कसलाई आशा गर्ने त? त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले आफ्नो क्षमता बुझ्नु पर्यो, होइन? त्यसपछि नागरिक उत्तरदायी हिसाबमा आफूले अरू केही कुरा, किनभने अहिले त न दबाब छ न प्रभाव, प्रभावमा पर्नु भएन, होइन? त्यो दुइटै कुरालाई चिरेर अगाडि बढ्ने हो भने अबको 5 महिनाले तपाईँलाई निर्वाचन मात्र होइन, देश भोलि सुशासनमा लैजान सक्ने त्यो नेतृत्व पाउन सक्ने आधार जुटाइदिनुपर्छ। अनि यो पो हो त इतिहास भने।
अहिले त के एउटा पक्ष के चर्चा गर्छ भने अहिलेको सरकार चाहिँ एनजिओ, आइएनजिओ, कुनै न कुनै विदेशी सङ्घ संस्थासँग आबद्धहरूको एउटा गठजोड हो भनेर आरोप लगाउँछन् कि। तपाईँले चाहिँ त्यो महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो सत्य हो कि होइन?
अब त्यो चाहिँ मैले महसुस नगरेको कुरा र अर्को कुरा भनेको अब त्यो मलाई जानकार नभएको कुरामा हुन त अहिले सामाजिक सञ्जाल त्यही भएर पनि सुध्रिनुपर्छ, सुधारिनुपर्छ कि अहिले के कुरा सत्य भनेर मान्ने, सबै कुरा भ्रममा छ, होइन? भ्रम सिर्जना छ भने नि कसैले त्यसलाई राम्रो पनि भनेको छ, कसैले त्यसलाई नराम्रो पनि भनेको छ। अब जस्तो अहिले आरोप लाउन त कोही पनि पछि नै नहट्ने, तर हामीले तपाईँलाई चाहिँ कतिले यो राम्रो गराउन भनेर दिइरहेको सुझावलाई हामीले अवलम्बन पनि गर्न नसक्ने, होइन? आज मैले केही कुरा कसैलाई गाली गरेँ भने चाहिँ सेयर पनि हुने, होइन, ताली पनि बज्ने, कस्तो अराजक हुँदै गएको हामी, त्यो पनि त हामी सभ्य हुनुपर्छ नि त, होइन र? समाज पनि त तपाईँलाई चाहिँ अब सुव्यवस्थित रूपमा तपाईँलाई चाहिँ कमसेकम समाज एक ठाउँमा आए पो अनि कोही त्यस्ता व्यक्ति जुन गलत उसबाट चाहिँ आएको छ तिनीहरूलाई होसियारी गर्न सकिन्छ नि त, होइन र? तर समाज पहिला चाहिँ तपाईँलाई चाहिँ बलियो हुनको लागि हामी सबैजना चाहिँ हामी आफूले गर्न सक्ने, आफ्नो देशको लागि गर्न सक्ने एकै ठाउँमा आएर चाहिँ सुध्रिन पनि पर्छ जस्तो पनि लाग्छ कि।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो अभियन्ता गणपतिलाल श्रेष्ठ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।